संसदको हिउँदे अधिवेशन सुरु हुने पूर्व सन्ध्यामा दलहरूले आआफ्नो तयारी गरिरहेका छन्। कतिपय दलहरू संसदीय दलको बैठकमा व्यस्त छन्। दलहरूले संसदको यस अधिवेशनमा गर्ने काम, दलको तर्फबाट प्रस्तुत गर्ने विषयवस्तुहरू तथा सांसदहरूले राख्ने विषय सम्बन्धमा आआफ्नो तयारी गरिरहेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अधिवेशनमा सुशासनको मुद्दालाई पहिलो एजेन्डा बनाएर प्रस्तुत हुने तयारी गरेको छ। देशमा भ्रष्टाचार बढेको र जनतामा निराशा बढेको एमालेको ठम्याइ छ। सरकार जनताप्रति जवाफदेही र उत्तरदायी हुन नसकेका कारण देशमा भ्रष्टाचार बढिरहेको भन्दै एमाले सुशासनको मुद्दालाई प्राथमिकताका साथ उठाउन लागेको हो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सुशासनको मुद्दालाई आफूहरूले पहिलो मुद्दा बनाएको बताए। उनले देशको विकास, सुशासन र समृद्धिको सवालमा एमाले निरन्तर रूपमा सशक्त ढंगले आवाज उठाउने बताए। धेरैभन्दा धेरै ऐन कानूनहरू निर्माण गर्न संसदलाई केन्द्रित गराउने पनि उनको भनाइ छ।
सुशासनको मुद्दा अब हाम्रो पहिलो मुद्दा हुन्छ। सशक्त र निरन्तर रूपमा हामीले सुशासनको मुद्दा उठाउँछौँ। समृद्धिको मुद्दालाई पनि हामीले त्यही सँगसँगै उठाउँछौँ। आज तमाम विकास निर्माणका कामहरू एक प्रकारले भन्यो भने समयमा चाहिँ भुक्तानी नदिएको कारणले कामहरू अल्पत्र छन्। सडकका कामहरू अल्पत्र छन्, गाउँ गाउँका खानेपानीका कामहरू अल्पत्र भएका छन्, स्कुलका बन्न लागेका भवनहरू अल्पत्र अवस्थामा छन्, आधारभूत अस्पतालका भवनहरू अल्पत्र अवस्थामा छन्। यो तपाईँको चाहिने यो बहुवर्षीय जुन आयोजना ठेक्कामा गएका आयोजनाहरू छन् ती कामहरू त्यतिकै अल्पत्र छन्। राष्ट्रिय गौरवका आयोजनामा अत्यन्तै न्यून प्रतिशत मात्रै आर्थिक प्रगति देखिन्छ देशमा। यी सबै कुराहरूलाई हामीले अब संसदभित्र किन यस्तो अवस्था आयो त, यसमा सरकारले किन ध्यान दिइराखेका छैन, किन देशको यो विकास, सुशासन र समृद्धिको सवाल सरकारको प्राथमिकतामा पर्न सकेन, के हो भन्ने विषयमा हामीले चाहिँ सदनमा यी मुद्दाहरू पनि उठाउँछौँ।
सत्तारूढ प्रमुख दल नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले पार्टीले यस अधिवेशनको प्रारम्भमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई प्राथमिकतामा राखेको बताइन्। आगामी विधेयकहरू पनि महत्वको आधारमा ल्याएको उनको भनाइ छ।
अब पार्टीले अहिले के के विधेयक भन्नाले सरकारले ल्याएको चाहिँ विधेयकहरूलाई पनि कति बिलहरू सरकारले ल्याउन सक्छ त्यसमा हामी लेखाजोखा गर्छौँ। त्यसमा पनि अहिले महत्त्वपूर्ण विधेयकहरू भनेको टिआरसी विधेयक छ, मनी लाउन्ड्रिङ छ, त्यसै गरी चाहिँ अरू विधेयकहरू पनि ल्याउँदैछ। आज सुरक्षण विधेयक पनि आउँदैछ। तीमध्ये पनि अहिले देखिएको चाहिँ टिआरसी विधेयक र मनी लाउन्ड्रिङ विधेयकलाई चाहिँ विशेष चाहिँ केन्द्रबिन्दुमा राखेको पनि छ र अब आउने विधेयकहरू कुन कुन महत्त्वपूर्ण हो त्यसमा विशेष छलफल पछि गर्नेछौँ।
नेपाली कांग्रेसका सांसद जीवन परियारले आगामी अधिवेशनमा कानून निर्माणको कामलाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिए। उनले संविधानको मौलिक हक कार्यान्वयनसँग सम्बन्धित धेरै ऐन कानूनहरू अझै नबनेका भन्दै ती कानूनहरू बनाउन ध्यान पुर्याइने बताए।
यसपालि चाहिँ हामीले चाहिँ सरकारले कतिपय कानुनहरू समितिमा छलफलको रूपमा छन्, ती कानुनहरू पनि यथाशीघ्र हामीले चाहिँ संसदबाट पारित गर्नुपर्छ र सरकारका अति आवश्यक पर्ने कानुनहरू जो निर्माण गर्नुपर्ने छन्, अझ विशेष गरी भन्नुपर्दा संविधानको मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कतिपय ऐन कानुनहरू अहिले पनि बनेका छैनन्। धेरै लामो समय पहिला नै बन्नुपर्ने कानुनहरू पनि नबनेको हुनाले पनि अहिले हामीले यो अधिवेशनलाई विशेष गरी चाहिँ कानुन निर्माणको काममा नै बढी समय खर्चिनुपर्छ भन्ने मलाई लाग्छ।
सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आगामी अधिवेशन व्यवस्थित र विधेयक केन्द्रित बनाउने गरी तयारी गरिरहेको बताए। कार्यतालिका बनाएर सदनलाई व्यवस्थित गरिने उनको भनाइ छ। आगामी आर्थिक वर्षका लागि बजेटलाई नयाँ तरिकाले लैजानका लागि पनि छलफल केन्द्रित गर्ने उनले बताए।
नेपाल सरकारले यतिन्जेलसम्म गरेका चाहे त्यो सुशासनको विषयवस्तुमा होस्, चाहे त्यो बजेटलाई अलिकति चाहिँ आर्थिक समृद्धितिर केन्द्रित गर्ने गरेर बजेटमा जनताको आवाज चाहिँ अभिव्यक्त हुने गरेर चाहिँ जसरी लैजान खोजिएको।
सोमबारदेखि सुरु हुने हिउँदे अधिवेशन सञ्चालनका लागि गर्नुपर्ने प्राविधिक तथा भौतिक पूर्वाधार व्यवस्थापनको पूर्ण तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ। संविधानले स्थायी प्रबुद्ध समूहको प्रतिनिधित्व रहने माथिल्लो सदन राष्ट्रिय सभा र तल्लो सदन प्रतिनिधि सभा रहने व्यवस्था गरेको छ। यसपटकदेखि अधिवेशनलाई कानून निर्माणका हिसाबले प्रभावकारी र चुस्त तुल्याउन पाक्षिक रूपमा क्यालेन्डर बनाएर जानुपर्छ भन्नेमा दुवै सभामा तयारी भएको छ। यो अधिवेशनमा संघीय कार्यान्वयन, शान्ति प्रक्रिया लगायतका महत्वपूर्ण कानूनहरू बनाउने विधेयक अघि बढाउने सरकारको तयारी छ।